Well, hello, नमस्ते and I'm back. अब आजको भिडियो चाहिँ के गरौँ भन्दाखेरि चाहिँ आजको काम गएको थर्सडे हो आज। अनि मेरो डेली रुट कस्तो छ भनेर बाइक राइड गरेर जाने हो। अनि बाटोमा बोल्दै जानुपर्छ, बोल्दै जान्छु म, तपाईँहरू सुन्दै गर्नु। अब विकेन्डमा पनि भेट्छु छैन, अब विकडेजमा नै अब यसरी नै काम जाँदाखेरि एउटा यो चाहिँ गरौँ भनेर सोचेको थिएँ। अब हेरौँ यो कस्तो हुँदो रहेछ। कोल्ड स्टार्ट गरिदिउँ, रातभरि थन्किएको। ल पहिला चाहिँ चिया खान जानुपर्छ। चाय खान चलो भैया, भैयाको दोकान छ यहाँनिर। अनि त्यहाँ गएर हल्का चिया खाएर अब बसाइ चाहिँ बस्नु चाहिँ म यहाँ बस्छु, माथि हो, कति 9 तलामा हो। अनि यो चाहिँ मेरो एरिया, यो एरियालाई चाहिँ जोर्डन भन्छ। अनि यो लाइनमा टक्क रोक्यो, लुक एन्ड गो। ट्याक्सी पछाडि छप्पै बस्नुपर्छ। जाने हो, चिया खाने हो, त्यहाँदेखिको कामको लागि जानुपर्छ। यहाँनिर पनि त दोकानहरू पुरै भेट्छ। यो चिया दोकान, मिठाई दोकान, नभएको भए नभएको उता नभएको दोकानहरू भन्छ। अस्ति त कहाँ टिएसटीमा गएको थियो, पान पाइदिइरहेको क्या। आम्बो, एक दिन त्यसको म उयो गर्छु म, मेबी यो स्याटरडे। कस्तो अड्केको। यो चाहिँ मेरो डेली रुटिन हो। काम चाहिँ टाढो छ, पहिला चिया खानुपर्छ। के भयो? शूटिंग चल रहा है क्या भैया? लगता तो वैसा ही है। सो चिया दोकान चाहिँ यहाँनिर छ, छपक्क एउटा चिया खाइदिनु, त्यहाँदेखि चल्दिनुपर्छ। यहाँबाट ठ्याक्कै दन्क्यो भने त कति 20 मिनटमा पुग्नुपर्ने। यो एरियालाई चाहिँ सब्जी मन्डी भन्छ हो। यहाँ चाहिँ सब्जी फ्रुट्स सब मिल्ता है भैया। फ्रुट्स दोकान सबभन्दा अगाडि खोलिन्छ, किन मान्छेहरू किन्न धेरै नै आउँछ यहाँनिर, धेरै। ओ सिलगढीको भैया, चिना भैया, गोस्खान, मासु सासु। यो जग्गा बेलुकाहरू आयो भने त चिन्दैन पनि। यहाँबाट चाहिँ काम जाने हो सिधै। अब एकपल्ट पैसा राम्रो भयो भने चाहिँ एको प्रोजेक्ट छ, टक्क हालिदिनुपर्छ हो। आमामा त्यहाँदेखि पड्काउँदै हिँड्नुपर्छ त्यहाँको चाहिँ। अनि काम जाँदा जहिले यहाँनिर स्कुलहरू छ कि पुरा जाम हुन्छ स्कुलले गर्दाखेरि, अगाडिपट्टि स्कुल्सहरू पुरै छ। अनि आज भ्यूहरू हेर्दै यहाँको फेरि राम्रो गाडीलाई चढाएको छुन्दा कस्तो हुन्छ फेरि।
चाहिँ लाइक हाइवे पनि होइन, लाइक नर्मल स्ट्रिट भन्दा पनि स्ट्रिटको चाहिँ भन्दा चाहिँ अलिकति उयो नै हो, तर यतिको त राम्रो छ बाटो हो। के हो, पानीको छिटा पो हुँदैछ त। आमा जी क्लास यो गाडी बबाल बब्बाल भन्छ क्या होला। हो हो, साउन्ड बबाल छ साउन्ड। ऐना खोलिदिउँ हो। हङकङमा चाहिँ मेन भन्दा पनि हाइकिङहरू गर्ने जग्गा चाहिँ एकदम राम्रो छ क्या। लाइक यस्तो डाँडाहरू चढ्नुको लागि गभर्मेन्टले लाइक अप्ठ्यारो बाटो छ भने सिँढीहरू बनाइदिइरहेको, त्यस्तोमा पनि हो, त्यस्तो फेसिलिटिजहरू चाहिँ राम्रो छ। महँगो छ। ए मैले हिजो एउटा चिज खोजौँ भनेको त्यो खोज्नै बिर्सेछु। यो बाइकको लागि अटो टोल हो, त्यो लाइनमा बसिरहनु पर्ने क्या। अटो टोल छ भने चाहिँ सच्च छिर्दा हुन्छ नि त। अटो टोलको लागि उयो गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। यो चाहिँ क्विक सिफ्ट हो। तर क्विक सिफ्टमा जति सक्दो यो 8000 ए 8000 माथि आरपिएम क्रस गरेर मात्रै चलाउँछ क्या, किन लोमा नचलाउनु भन्छ। अस्ति म्यानुअल डल्लै हेरेर गएको थियो। अनि यहाँको बाटो चाहिँ यस्तै छ। मजा आउँछ अब बाइक हुँदाखेरि चाहिँ, अब आफ्नो टाइममा टक्कै उठ्यो हो, टक्कै जानु पर्यो। नभए त म पहिला कति 5 5:30मा उठ्थेँ होला, अनि उठेर मुखसुख धुँदा खाजा छ भने खाजासाजा खान्थेँ। अनि कति 6:45तिर चाहिँ घरबाट टक्कै निक्लिन्थेँ। त्यहाँदेखिको एमटिआर चाहिँ यहाँ चाहिँ मेट्रोलाई चाहिँ एमटिआर भन्छ, किनकि कम्पनी नै एमटिआर हो नि त। अनि त्यो हुँदाखेरि त्यहाँदेखिको एमटिआरबाट पनि अझै बस पक्रिनु भने बसबाट उत्रेर पनि कम्पनी हिँड्नुको लागि झन्डै 10 मिनट हिँड्नु पर्थ्यो नि त। अनि टाइम कन्ज्युम पुरा गर्थ्यो क्या। अनि त्यो हुँदाखेरि चाहिँ झन्डै 1 घन्टा 45 मिनट लाग्थ्यो काम जानु मात्रै। अनि फर्किँदा पनि त्यही हुन्थ्यो, बेलुका 7 बजीतिर मात्रै पुग्थ्यो घर, 5:30मा छुट्टी हुन्छ, 7 बजी घर पुग्थ्यो। अनि एटलिस्ट अहिले बाइक हुँदाखेरि छुट्टी हुँदाखेरि पनि अत्तालिएर जानु पर्दैन, ए बस आउँदैछ भनेर हो। अन्त ठिकै छ। अहिले चाहिँ कति म 7:45मा निक्लिन्छु घरबाट खासमा। आज चाहिँ हो त्यो चियाले गर्दाखेरि चाहिँ अलिक छिटो निक्लेँ। जस बाइकमा चाहिँ यो रमाइलो भ्यू हेर्दै हिँड्दै हो, मजा आउँछ। अनि यो चाहिँ सानो जङ्सन हो, यताबाट चाहिँ टक्कै हाइवे भेट्छ। अनि हाइवेको लिमिट यहाँतिर 100 छ। तुङचुङ भन्ने जग्गा छ, एयरपोर्टको लेन पर्छ, त्यो चाहिँ खालि हाइवे भनेको 110 छ, त्यहाँदेखिको बेसी उडाउनु पाउँदैन। 110 भन्दा पनि लाइक 130हरूसम्म 20सम्म चाहिँ दिन्छ, तर उडाउँदा हुन्छ जबसम्म हो त्यसको क्याचर होइन। 150सम्म त भेटाएको छु मैले। अहिले फेरि इन्जिन बल्ल खोलिँदैछ। अहिले त साइलेन्सर पनि अलिक हो त्यो कुदेर होला कि खोलेर होला कि। यता ऐनामा एक हेर्दै हो, मुन्टो घुमाएर एक हेर्दै हो, खाली छ। अब भित्र छिर्दा टक्कै हो। अनि यहाँ गाडीको पछाडि टक्कै दन्केर। यहाँको मान्छेहरूले भन्छ बाइक एकदम उयो भन्छ कि, तर बाइक यहाँ त के भन्नु अब 80 80हरू हिँड्दाखेरि त अब हुन्छ नि, हो त्यो उता हामी हिँड्छ नि 40 60हरू कुद्छ नि, त्यतिमै कुदेको छ भने 100मा तन्किन्छ त साइडबाट गाडीहरू चुइँ चुइँ गरेर गइदिन्छ, हेरेको हेरेको हुन्छ। अब कोही बेला काम है छुट्टी भएर आरामले घर जान्छु भन्ने हुन्छ, दिमाग तताइदिइहाल्छ, कुदाउनु जान्दैन यिनीहरू। फेरि मेनमा झन् यसरी हाइवेमा सिधा जान्छ, ब्रेक च्याप च्याप लगान्छ, अनि कति राइडर त एक दुन्न हुन्छ नि त, अनि त्यसरी ब्रेक लगाउँदा अत्तालिन्छ, अन्त पछाडि बजाउँछ। एकजनाको पछाडि पिन्डोमा एक दियो भने सातवटा छ त्यो गाडी बाङ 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 भनेर उयो भइदिन्छ क्या, एक्सिडेन्ट भइदिइरहेको हुन्छ। टाढो छ। यस्तो ट्रकहरू चाहिँ साइको हुन्छ क्या, सामानहरू झरिदिन्छ क्या। मैले देखेको छु त काठको बिटहरू हुन्छ नि, प्लाक्क झरिदिरहेको हुन्छ, हेरेर तन्किनुपर्छ। इन्फिनिटी अरे कुन चाहिँ गाडी हो? महिन्द्राको, हाम्रो इन्डियाको महिन्द्राको लोगो जस्तो छ त इन्फिनिटी। सुजुकी जिम्नी, जिप्सीको बदली इन्डियामा लन्च भयो कि भने जिम्नी भने। गाडी राम्रो छ तर साह्रै सानो क्या, थारभन्दा पनि सानो क्या, अनि हल्का हल्का टायर पनि रेडियस सानो छ। ओए खारे भन्नु पनि याद आयो, खारे भन्ने चाहिँ मेरो साथी हो होइन, चाइल्डहुड फ्रेन्ड। त्यसले भन्थ्यो क्या 100 त के त कोही कोही बेला पनि त हप्तामा एक खेप त उडाउँला भन्थ्यो त नि। त्यसले उडाउनु झित्तो हुन्छ क्या, आरपिएममा फुलमा हिँडेको हिँडेको। खासमा चाहिँ मैले त्यो कवासाकी भन्दा फर्स्टमा चाहिँ मैले यामाको MT-07मा हेर्नु गएको थिएँ। अनि त्यहाँ सोरुममा जाँदाखेरि त मलाई त हुन्छ नि अब मान्छे छ र पनि छैन जस्तो खालको गर्थ्यो नि त। प्लस बाइक पनि स्टकमा थिएन क्या, पुरानो 2017 मोडलको मात्रै थियो। अनि 2021को चाहिँ हो त्यो हेडलाइटहरूले चेन्ज भएर आएको छ नि त। अनि मैले यसो सोचेँ त्यसमा फेरि केही पनि छैन कि, एबिएस मात्रै छ हो त्यो, ट्र्याक्सन कन्ट्रोलहरू केही पनि छैन। अनि यसो सोचेँ मेरो पहिला 220 पनि थियो नि त, अन्त त्यो बाइक त 220 त्यसै अब पावरफुल त पावरफुल होइन। अनि यसो सोचेँ है हुँदैन भनेर चाहिँ त्यहाँदेखिको ट्रायम्फको ट्राइडेन्ट भन्ने त्यतिखेर पनि लन्च भएको थियो। त्यहाँदेखिको ट्राइडेन्टमा चाहिँ साह्रै आँखा लागेको थियो, त्यो चाहिँ इनलाइन 3 सिलिन्डर थियो, 665 हो कि कति सिसी थियो। अनि त्यो बाइक मन पराएको थियो मैले। त्यहाँदेखिको सोरुममा गएँ तर बाइक चाहिँ छैन भने यिनीहरूले स्टकमा छैन रहेछ, प्रि अर्डर सिस्टम अरे, झन्डै हङकङको 1 लाख रहेछ। अनि यसो सोचेँ 1 लाख त मेरो लागि त साह्रै भयो फेरि हो, महँगो पऱ्यो। मेरो बजेट चाहिँ लाइक 80 जति मात्रै थियो नि त। त्यहाँदेखिको त्यो महँगो भयो। त्यहाँदेखिको मैले यसो सोचेँ कवासाकी एकपल्ट पसेर हेर्छु नि त। म चाहिँ खासमा अब हुन्छ नि कवासाकी Z900 चाहिँ लाइक कति थियो 900 सिसी होइन, Z900 डल्लै लाइक त्यसमा मोडिङ राइडिङ मोडदेखि लिएर सबै छ, बाइक पनि दामी छ नि त। अनि मैले चाहिँ Z900 हेरेको थिएँ, Z900को चाहिँ कति थियो 98 मात्रै थियो नि त। अनि त्यो ट्राइडेन्ट भन्दा त Z900 हेर्नु जान्छ नि, कवासाकी सोरुम पसेको। त्यहाँदेखिको त्यो Z9 हेर्नु जाँदाखेरि ZX 6R obvious मलाई मनपर्छ होइन, ZX 6R हेरेको त्यसको दाम महँगो थियो क्या, 1 लाख 30 थियो, ए 30 होइन 25 हो कि त्यस्तै 20,000 थियो। त्यहाँदेखिको फेरि मलाई त फेरि डेली कम्युटको लागि मात्रै चाहिएको, त्यो पनि साह्रै हुन्छ फेरि पाल्नु साह्रो पर्छ भनेर क्या। अन्त तेल पनि तेल त दामी खान्छ नि त, प्लस मेन्टेनेन्स पनि महँगो छ।
त्यहाँदेखिको यस्तो हेरेको त कावासाकी चाहिँ यो ZX 25R थियो क्या। आम्बो, देख्ने बित्तिकै म त not bad भनेको थिएन, आँखा लाग्दिहाल्यो जाने बित्तिकै। अनि चढेर यस्तो फिल गरेको है, त्यहाँदेखिको भाइलाई फोन गरेँ, त्यहाँदेखिको दामी छ त त्यो बाइक, इन्डियामा लन्च पनि भएको छैन के भन्दै थियो। त्यहाँदेखि साङमुलाई फोन गरेँ, साङमुको चाहिँ G9 ए के अरे त्यसको निन्जा 300 छ नि त। त्यहाँदेखिको त्यसले के यामाहा हेरिरहेको उयो कावासाकी होइन दामी छ त्यो बाइक भन्नु थाल्यो त्यसले हो। अनि यसो सोचेँ बाइक मलाई मन परेको पनि थियो यो होइन, ल नि त भनेर ठिकै छ भनेर त्यहाँ यही बुकिङ हान्थेँ। कुन चाहिँ जमानाको मिनी कुपर हो, 2004को रहेछ त त्यो त। तर साँच्ची भनेको यो यसमा एक्रापोभिक हाल्यो भने चाहिँ बाइक लब्बा लब्बा हुन्छ क्या, लब्बा। अनि एक्रापोभिक छ, एक्रापोभिकको 9000 भन्दैछ हो। अनि अर्को के पो थियो त्यो अझै एउटा एक्जस्ट, त्यो चाहिँ कहाँको पो थियो, युके हो कि ए अस्ट्रेलियाको थियो, AU भनेर अस्ट्रेलियाको थियो त्यो कम्पनी त के पो थियो हौ, म नामै बिर्सेँ। त्यो एक्जस्ट पनि रहेछ, कस्तो छ मलाई थाहा छैन क्या, तर त्यस्तो खास लागेन मलाई, हाँसै उठ्दो नाम पनि कस्तो छ क्या। अनि त्यसको दाम कति थियो, 7000 हो कि 6000 कति थियो, त्योभन्दा त पैसा त त एक्रापोभिक हाल्छ नि अन्त। अनि त्यो सोचिरहेको छु, अब हेरौँ। 8:08 भएछ। ऊ सेन्जेन त यहीँ देख्नु थाल्यो, अब काम पुग्न आँट्यो मेरो, यहाँबाट कति 5 मिनट। एमएन। मैले खासमा यो आजको माइक टेस्ट चाहिँ हिजो गरेको थिएँ मैले होइन, गोप्रोमै लाइक माइक कनेक्ट गरेर यसरी उयो गरेको, लाइक यसरी चाहिँ बोल्दै हेर्दाखेरि चाहिँ मजा आउँदो रहेछ नि त, साउन्ड क्वालिटी राम्रो हुँदो रहेछ, विन्ड नोइज अलिक बेसी हुँदो रहेछ, किनकि मैले त्यो अहिले डेड क्याट चाहिँ लगाएको छैन, खालि त्यो मफलर त्यो के भन्नु स्पन्ज खालको त्यो मात्रै गरेको छु नि त। अनि स्पन्ज मात्रै लगाएको छु, अनि एकपल्ट चाहिँ डेड क्याट पनि लगाएर हेरौँ, तर डेड लगाउँदा मुखमा लाग्छ क्या, त्यो फरले के भन्छ फरले चिलाउँछ क्या, त्यो चिलाउँछ भनेर चाहिँ लगाएको छैन। किन मैले अस्ति ट्राई गरेको थिएँ नि, त्यो चाहिँ मैले त्यो एक्सटर्नल रेकर्डरबाट उयो गरेको थिएँ, त्यसबाट पनि साउन्ड राम्रो आउँदो रहेछ। अनि अर्को चाहिँ मैले त्यो H1N seat मुनिबाट हालेको गरेको, त्यो क्लङ्की साउन्ड साह्रै आउँदो रहेछ क्या, गियर चेन्ज गरेको कडक कडक गरेको। ठिकै छ, छायामा त दामी देख्दो रहेछ त। अब काम आइपुग्यो। सेन्जेन यहीँ हो, यो फ्लाइओभरबाट गयो भने सेन्जेन 5 मिनट हो क्या, यो फ्लाइओभरबाट उकालोबाट गयो भने। काम चाहिँ यही हो।
ट्रक्स एन्ड बसेस सोरुम यहाँ छ हाम्रो हो। अनि यतापट्टि चाहिँ हाम्रो छिमेकी इसुजु, इसुजुसम्म चाहिँ यिनीहरू इसुजुकै सोरुम होइन, लाइक अरू कम्पनीहरू पनि मिक्स छ, होवो अनि यो चाइनाको सिनो ट्रक भन्ने अरूहरू मिक्स भएको छ। अलिक उता राख्नुपर्छ नि। काम पुग्यो, काम 8:12मा पुग्यो। अनि मेन भन्दा पनि यहाँ चाहिँ त्यही हो, स्पेस राम्रो छ होइन। यता हाम्रो सोरुम छ, यता इसुजु, भित्र त लान्दैन, प्राइभेसी भन्ने। बाइक राख्ने जग्गा के चपाक छ, बाइक राख्ने जग्गा हो। हे बेबी, यो केटीले कुदाउँछ कि इसुजुको बबल छ गाडी।